नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 11.29 अंकको गिरावट, 2580 बिन्दुको आसपासको स्तर ऐतिहासिक रूपमा बलियो सपोर्ट। नबिल ब्याङ्कको पहिलो त्रैमासिक नाफा घट्यो, गुणस्तरमा सुधार, खराब कर्जा घट्नुले संस्थागत स्थायित्व सुदृढ, अन्य ब्याङ्कको रिपोर्टको प्रतीक्षामा लगानीकर्ता। प्रभु समूहका अध्यक्ष भट्टचन पक्राउपछि सहकारीहरूद्वारा भुक्तानीका लागि दबाव। सुपर एजेन्ट र एजेन्ट बनाएर रेमिटेन्स कारोबार गराउँदा राखेको धरोटी फिर्ता गर्न माग। र डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानतर्फ उद्योगहरूले सुरु गरे किस्ता भुक्तानी। रिलायन्स स्पिनिङ मिलले पनि पहिलो किस्ता बुझायो। इन्भेस्टर प्रो मिट अब बुटवलमा यही कार्तिक 22 गते शनिबार। प्यानल डिस्कसनमा नबिल ब्याङ्कका सीईओ मनोज गावाली, विश्लेषकहरू सञ्जोग कोइराला, सुभाष चन्द्र ढुङ्गाना र सन्दीप कुमार चौधरी। स्थान दियालो फुडल्यान्ड, कालिका नगर, बुटवल। रजिस्टर गर्न नेप्से ट्रेडिङको वेबसाइट तथा तल दिएको लिङ्कमा जानुहोला। शुल्क 1000 रुपैयाँ मात्र। ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजका ग्राहकलाई निशुल्क इन्ट्री। आयोजक nepsetrading.com, supported by broker number 48 Trishakti securities. Nepse trading news अब विस्तारमा। साताको अन्तिम कारोबारको दिन सेयर बजारमा गिरावट देखिएको छ। बजार घटेसँगै कारोबार रकम पनि ड्राई भएकाले लगानीकर्ता यति बेला अन्यलमा छन्। विश्लेषकहरू र प्राविधिक विश्लेषकहरूले पनि यति बेला पर्ख र हेरको रणनीति अपनाउन आग्रह गरिरहेका छन्। एक रिपोर्ट। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 11.29 अङ्कले घटेर 2596.12 बिन्दुमा झरेको छ। यसअघि बुधबारको कारोबारमा दोहोरो अङ्कले बढेर 2607.42 बिन्दुमा रोकिएको नेप्से आज घटेर बन्द भएको हो। यस दिन सूचक घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 4 अर्ब 68 करोड 19 लाख रुपियाँ बराबरको 92,18,000 किता सेयर किनबेच भएको बजारमा आज 357 रुपैयाँ बराबरको 1,08,68,146 किता सेयर कारोबार भएको छ। आजको बजारमा पहिलो दिन कारोबार भएको दरमखोला इनर्जी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेर प्रति किता 442.40 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै मामुलिङ इनर्जीको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएर प्रति किता 422.70 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै यस दिन सम्पदा लघुवित्तको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएर प्रति किता 943.20 रुपियाँमा झरेको छ। यस दिन शिवम सिमेन्ट, राधी जलविद्युत, हिमालयन डिस्टिलरी, एनआरएनको सेयर मूल्य सबैभन्दा धेरै कारोबार भएको छ। आज कारोबारमा आएका कुल 13 उपसमूहमध्ये यस दिन 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको हो। यस दिन घटेका उपसमूहहरूको गिरावट दर पनि 1% भन्दा कमै छ। टेक्निकल हिसाबले 2580 बिन्दुको आसपासको स्तर ऐतिहासिक रूपमा बलियो सपोर्टको रूपमा रहँदै आएको छ। आज पनि यसै स्तरले बजारलाई समातेको देखिन्छ। आरएसआई न्युट्रल जोनमा आसपास छ भने एमएसिडी जिरो लाइन मुनि भए पनि बुलिस क्रस ओभर कायम छ। यी सबै सूचकहरूले बजारमा सानो सकारात्मक धार आउन सक्ने सङ्केत दिएका छन्, तर कारोबारको आकार भने घट्ने क्रम रोकिएको छैन। बजार खुलेर 11 बजेर 7 मिनेटमा बनाएको उच्च बिन्दु नै दिनको उच्च रह्यो। आजको बजारलाई विश्लेषकले पर्ख र हेरको अवस्थामा रहेको विश्लेषण गरेका छन्। आजको बजारमा ठूला कारोबार गर्ने ब्रोकरहरूले सेलभन्दा बढी बाई गरेका छन्। 10 ब्रोकरमध्ये 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 3वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आजको बजारमा 58, 34, 49, 38, 45, 48 र 42ले बाई बढी गरेका छन्। त्यस्तै 62, 17 र 57ले भने बढी सेल गरेको देखिन्छ। आजको बजारमा युएमएचएल 62 नम्बरको ब्रोकरबाट 1,09,000 किता अर्थात् कुल बाईको 69% बाई भएको छ, जसको एभरेज बाई 530 रहेको छ। युएमएचएल सोही ब्रोकरबाट 1,03,000 किता अर्थात् कुल बाईको 66% सेल पनि भएको छ। एडिबिएल 4 नम्बरको ब्रोकरबाट कुल बाईको 44% अर्थात् 1 लाख किता बाई गरेका छन् लगानीकर्ताले।
त्यस्तै एमबिएल 14 नम्बरबाट 83% अर्थात् 92,000 किता बाई भएको छ। यता सेलतर्फ 41 नम्बर ब्रोकरबाट बीएचडिसी कुल सेलको 64% अर्थात् 1 लाख किता सेल भएको देखिन्छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नबिल बैंकले पहिलो त्रैमासको रिपोर्ट सार्वजनिक गरेको छ। नबिल बैंक लिमिटेडले चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकमा करिब 1 अर्ब 75 करोड 39 लाख रुपियाँ नाफा कमाउन सफल भएको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकले 2 अर्ब 5 करोड 65 लाख रुपैयाँ नाफा कमाएको थियो भने चालु आर्थिक वर्षमा सो रकम घटेर 1 अर्ब 75 करोडमा सीमित छ। बैंकले असोज मसान्तसम्म 3 अर्ब 90 करोड 12 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको 4 अर्ब 14 करोड रुपियाँ भन्दा केही घटेको हो। त्यसैगरी बैंकको कुल सञ्चालन आम्दानी 5 अर्ब 32 करोड 88 लाख रुपियाँबाट घटेर 5 अर्ब 27 करोड 41 लाख रुपियाँमा झरेको छ। सञ्चालन नाफा पनि अघिल्लो वर्षको 2 अर्ब 89 करोड 34 लाख रुपियाँबाट घटेर 2 अर्ब 57 करोड 98 लाख रुपियाँमा पुगेको छ। समीक्षा अवधिमा बैंकको प्रतिसेयर आम्दानी 29 रुपियाँ 83 पैसाबाट घटेर 25 रुपियाँ 49 पैसामा झरेको छ भने खराब कर्जा एनपीएल 1.42% बाट घटेर 0.97% झरेको छ, जसले सम्पत्ति गुणस्तरमा सुधार भएको संकेत गर्छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
प्रभु समूहका देवी प्रकाश भट्टचनलाई पक्राउ गरेसँगै यतिबेला बैंकिङ क्षेत्र तरङ्गित छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सांसद तथा प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनलाई पक्राउ गरेपछि प्रभु म्यानेजमेन्टसँग कारोबार गरेका सहकारीहरूले बाँकी रकम भुक्तानीका लागि दबाव बढाइरहेका छन्। बुधबार काठमाडौँमा करिब एक दर्जन सहकारीका प्रतिनिधिहरू सीआईबी कार्यालय पुगेका थिए र रकम भुक्तानी प्रक्रियामा सहजीकरण गर्न माग गरेका हुन्। सो दिन प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामा पनि सहकारी प्रतिनिधिहरूसँगै सीआईबी पुगेकी थिइन्। तर सीआईबीले लामासँग मात्र गोप्य छलफल गरेपछि सहकारी प्रतिनिधिहरू आक्रोशित बनेका थिए। प्रभु म्यानेजमेन्टले देशभरका सहकारीहरूलाई सुपर एजेन्ट र एजेन्ट बनाएर रेमिटेन्स कारोबार गरेको थियो। कम्पनीले सुपर एजेन्टबाट 1 देखि 3 लाख रुपियाँसम्म धरौटी लिएको थियो। म्यानेजमेन्टका कर्मचारीका अनुसार 34वटा सुपर एजेन्टलाई करिब 6 करोड 56 लाख रुपियाँ र 1072वटा एजेन्ट सहकारीलाई करिब 43 करोड 64 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान उन्मुख भएको छ। लामो समयदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानतर्फ अघि बढेको हो। नेपाल उद्योग वाणिज्य महासंघको अगुवाईमा भएको छलफलपछि उद्योगीहरूले विद्युत प्रयोग गरे बापतको पहिलो किस्ता तिर्न थालेका हुन्। महासंघले अगाडि सारेको मध्यमार्गी समाधान प्रस्ताव स्वीकार गर्दै हालसम्म 9 उद्योगले पहिलो किस्ता बुझाएका छन्। ती उद्योगहरूको विद्युत लाइन पुनः जडान गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पहिलो किस्ता बुझाउने उद्योगहरूमा भलबारी स्वचालित उद्योग, त्यसैगरी SR foods, SR steel, Panchakanya steel, Panchakanya plastic, Shyam plastic, Siddhartha paint plant, त्यसैगरी घराना फुड्स, गोयल्स फुड्स, त्यस्तै रिलायन्स स्पिनिङ मिल रहेका छन्। बुधबार मात्रै घराना फुड्स र गोयल्सका फुड्सले पहिलो किस्ता बापतको रकम बुझाएका हुन्। प्राधिकरणका अनुसार घराना फुड्सको बक्यौता 1,87,69,000 रुपियाँ र गोयल्सका फुड्सको 1,47,67,000 रुपियाँ रहेको छ। त्यस्तै सुनसरी स्थित रिलायन्स स्पिनिङ मिलले पनि बिहिबार प्रिमियम महसुलको पहिलो किस्ता बुझाएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिए।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 11.29 अङ्कको गिरावट 2580 बिन्दुको आसपासको स्तर ऐतिहासिक रूपमा बलियो सपोर्ट। नबिल ब्याङ्कको पहिलो त्रैमासिक नाफा घट्यो, गुणस्तरमा सुधार, खराब कर्जा घट्नुले संस्थागत स्थायित्व सुदृढ, अन्य ब्याङ्कको रिपोर्टको प्रतीक्षामा लगानीकर्ता। प्रभु समूहका अध्यक्ष भट्टचन पक्राउपछि सहकारीहरूद्वारा भुक्तानीका लागि दबाव। सुपर एजेन्ट र एजेन्ट बनाएर रेमिटेन्स कारोबार गराउँदा राखेको धरोटी फिर्ता गर्न माग। र डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानतर्फ उद्योगहरूले सुरु गरे किस्ता भुक्तानी। रिलायन्स स्पिनिङ मिलले पनि पहिलो किस्ता बुझायो। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।